परमेश्वरले तपाईलाई आज परमेश्वरको शक्तिशाली निको पार्ने वचन, परमेश्वर आफै वचन हुनुहुन्छ अनि वचनै परमेश्वर हुनुहुन्छ अनि वचन परमेश्वरसँग हुनुहुन्छ र परमेश्वर हिजो आज र भोलि एक समानको परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ आदि र अन्त अनि पहिलो र पछिल्लो उहाँ नै हुनुहुन्छ। अल्फा अनि ओमेगा परमेश्वर उहाँ नै हुनुहुन्छ। परमेश्वरको वचन दुई धारे तरबार भन्दा बढी धारिलो अनि लाग्नेछ। उहाँको वचन पठाएर तपाई आज जस्तो सुकै परिस्थितिमा किन नहोस्, तपाईलाई उहाँको आफ्नो वचन, उहाँ आफै हुनुहुन्छ अनि उहाँ आफैले यो वचन तपाईको कानबाट भित्र छिर्दाखेरि तपाई निको भएको परमेश्वर चाहनुहुन्छ। यो वचन चाहिँ यति वेग गतिले आकाशमा दौडिन्छ। त्यो वचन पठाइकन परमेश्वरले तपाईलाई निको पार्न चाहनुहुन्छ र सुरक्षा गर्न चाहनुहुन्छ र तपाईलाई सहायता गर्न चाहनुहुन्छ। तपाई अहिले जस्तो सुकै अवस्थामा किन नहोस्, चाहे तपाई हस्पिटलको बेडमा, तपाई गाह्रो अवस्थामा, तपाई कमजोर अवस्थामा, तपाई अभावको अवस्थामा किन नहोस्, परमेश्वरले तपाईलाई अहिले निको पार्न चाहनुहुन्छ। परमेश्वरको जीवित वचनले यसरी भन्दछ। भजनसंग्रह 91:1, विश्वासीहरूको सुरक्षा। तपाई विश्वासी हुनुहुन्छ अथवा तपाई विश्वास प्रभु येशूलाई नगरेको व्यक्ति हुनुहुन्छ, तपाई घरमा बसेर यो वचन सुन्दै हुनुहुन्छ भने तपाई जस्तो सुकै अवस्थामा भए तापनि तपाईले विश्वास गर्नुहोस्, तपाई सुरक्षा अनि प्रभुले तपाईलाई डरबाट, प्रभुले तपाईलाई रोगबाट यति बेला छुटकारा दिँदै हुनुहुन्छ। जो परमप्रभुको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई शिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ। उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने परम प्रभुलाई जो मेरो शरण स्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुन्छ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन् र नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। परमप्रभुले तपाईलाई अहिले तपाईको हृदयमा यो कुरा महसुस होला, तपाईलाई डर लागिरहेको होला, म त मर्छु होला, अब मेरो कोही पनि छैन भन्नुभएको होला। तर परमप्रभुले तपाईलाई आदर गरिकन तपाईलाई दुःखको घडीमा परमप्रभुले छुटकारा तपाईलाई अहिले दिँदै हुनुहुन्छ। अनि लामो आयु दिएर म तपाईलाई सन्तुष्टि तुल्याउनेछु, म तँलाई सन्तुष्टि तुल्याउनेछु।
भनेर परमप्रभु तपाईँलाई भन्दै हुनुहुन्छ। यो वचन जसै तपाईँले सुन्दै हुनुहुन्छ, तपाईँलाई परमप्रभुले लामो आयु दिएर सन्तुष्ट तुल्याउनुहुनेछ र उहाँले उद्धारको दर्शन तपाईँलाई दिनुहुनेछ। अनि परमेश्वरले तपाईँलाई भन्दैछ, नडराऊ किनकि म तिमीसँग छु, निरुत्साहित नहो किनभने म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत-लोकबाट मुक्त गर्नुहुन्छ र उहाँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ। परमप्रभु परमेश्वरले तपाईलाई एउटै कुरा भन्दै हुनुहुन्छ, परमेश्वरले गर्न नसक्ने कुरा केही पनि छैन। सबै कुरामा परमेश्वरले छुटकारा दिइसक्नु भइसकेको छ। उहाँले कलवारी क्रुसमा सबै कुराको पेमेन्ट गरेर गइसक्नु भएको छ अनि उहाँकै कोर्राको चोटले आज तपाई निको भइसक्नु भएको छ। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनिकन उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयौ, किनभने तिमीहरू भेडाहरू झैँ बरालिएका थियौ, तर अब तिमीहरूका आत्माको गोठाला र संरक्षक कहाँ फर्किआएका छौ। परमप्रभु परमेश्वरले तपाईलाई यही कुरा भन्दै हुनुहुन्छ। साँच्चै नै परमप्रभुको भयले चाहिँ परमप्रभुको भय मान अनि परमप्रभुको भयले चाहिँ जीवनतिर डोराउँदछ। परमप्रभुको भयले जीवनतिर डोराउँछ, तब मानिस ढुक्कसँग बस्नेछ। सक्नु भइसकेको छ। उहाँले कलवारी क्रुसमा सबै कुराको पेमेन्ट गरेर गइसक्नु भएको छ अनि उहाँकै कोर्राको चोटले आज तपाई निको भइसक्नु भएको छ। हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भनिकन उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो। उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयौ, किनभने तिमीहरू भेडाहरू झैँ बरालिएका थियौ, तर अब तिमीहरूका आत्माको गोठाला र संरक्षक कहाँ फर्किआएका छौ। परमप्रभु परमेश्वरले तपाईलाई यही कुरा भन्दै हुनुहुन्छ। साँच्चै नै परमप्रभुको भयले चाहिँ परमप्रभुको भय मान अनि परमप्रभुको भयले चाहिँ जीवनतिर डोराउँदछ। परमप्रभुको भयले जीवनतिर डोराउँछ, तब मानिस ढुक्कसँग बस्नेछ र दुःखले त्यसलाई छुने छैन। अनि प्रस्थानको पुस्तकमा यसरी भनेको छ, प्रस्थान 23:25 र 26 तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। म तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु, तिमीहरूको देशमा कोही गर्भ तुहुने वा बाँझी हुने छैन। म तिमीहरूलाई पुरा आयु दिनेछु। अनि तपाई जस्तो सुकै परिस्थितिमा हुनुहुन्छ, तपाईले परमेश्वरलाई आराधना गर्न थाल्नुहोस्। परमेश्वरले तपाईलाई लामो आयु दिनुहुनेछ अनि तपाईलाई आशिष दिनुहुनेछ अनि तिमीहरूलाई पुरा आयु दिनुहुनेछ भनिकन परमप्रभुले तपाईलाई भन्दै हुनुहुन्छ। मेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन। यशैया 54:17 यसरी भन्दछ परमप्रभुको वचनले, तेरो विरुद्धमा बनाएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। किनभने हामी सुरक्षित हुनु, हामी निको हुनु चाहिँ हाम्रो पैतृक सम्पत्तिको हक हो। तपाई यति बेला परमेश्वरको वचनमा विश्वास गर्नु भयो भने अहिले तपाई निको हुँदै हुनुहुन्छ। परमेश्वरले तपाईलाई छुँदै हुनुहुन्छ। परमेश्वरले तपाईलाई आत्मामा यति बेला जुन चाहिँ अगुवाई गर्दै हुनुहुन्छ, तपाईले मुखबाट बोल्दै गर्नुहोस् जुन चाहिँ यो वचनमा यस अनि आमेन, यो वचन मेरो लागि हो, प्रभु मलाई निको पार्नुहोस्, म तपाईको पुत्र येशू ख्रीष्टले खानुभएको कोर्राको चोटले निको भएको छु भनिकन तपाईले मुखले घोषणा गर्नुहोस्। तपाईको माइन्डमा परमेश्वरको प्रेम, परमेश्वरको आराधना, परमेश्वरलाई महिमा दिनुहोस्। परमप्रभुको ज्योति र परमप्रभु नै मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ। मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ। कोसँग म भयभीत हुनु? अनि परमप्रभुले यसरी भन्दै हुनुहुन्छ भजनसंग्रह 46:10 अनि 11मा, शान्त हौ, शान्त हौ, शान्त हौ र म परमप्रभु हुँ भनी जान। जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। याकुबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। अनि परमप्रभु साँच्चै नै शान्त हो अनि म नै परमप्रभु हुँ भनी जान भनेर परमप्रभुले यो कुरा आह्वान गरिरहनु भएको छ। जसै तपाईँले यो वचन तपाईँले सुन्नुभएको छ, यो वचनले तपाईँलाई निको पारेको होस्। यो वचनले तपाईँको भित्र आत्मामा अनि प्राणमा अनि शरीरमा परमेश्वरको शक्तिले तपाईँलाई निको पारेको म घोषणा गर्दछु। अनि यति बेला तपाईँ चाहिँ पुत्र येशूले खानुभएको कोर्राको चोटले आजभन्दा 2000 वर्ष अगाडि नै तपाईँको पापको लागि, तपाईँको श्रापको लागि, तपाईँको घाउ, तपाईँको रोगको लागि, तपाईँको शरीरको एक एक दुखाइको लागि परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि नै मोल तिरिकन तपाईँलाई छुटकारा दिइसक्नु भएको छ। तपाईँले यो मनमा बोल्न थाल्नुहोस्। तपाईँको हृदयमा जे कुरा छ, तपाईँको हृदयमा जे नेगेटिभ कुराहरू छ, त्यो कुराहरूलाई पन्छाइकन तपाईँले पोजिटिभ कुरा बोल्न थाल्नुहोस्। किनभने म निको भएको छु, ख्रिस्टको कोर्राको चोटले म निको भएको छु, म आशिषित भएको छु, म ख्रिस्टको धार्मिकताले म धर्मी भएको छु, अनि ख्रिस्टमा म स्वतन्त्र भएको छु। परमेश्वरले मलाई मोल तिरेर छुटाउनु भएको छ। म ख्रिस्टमा छु अनि ख्रिस्ट म भित्र हुनुहुन्छ भनिकन तपाईँले घोषणा गर्नुहोस्। अनि प्रभुले तपाईँलाई निको पार्न लाग्नु भएको छ। तपाईँलाई चाहिँ परमेश्वरले तिमीहरू जान्दैनौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्कोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याएका छौ भनिकन परमेश्वरले तपाईँलाई यो कुरा आह्वान गर्दै हुनुहुन्छ। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूका खातिर समयको अन्तमा प्रकट हुनुभयो। उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रिस्टलाई मृतकबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस्। अनि परमेश्वरमा चाहिँ तपाईँले गर्नुभएको विश्वासले तपाईँ निको भइसक्नु भएको छ। अहिले तपाईँको शरीरमा जस्तो रोगहरू छ, समस्याहरू छ, तपाईँको जीवनमा घाटा छ, तपाईँको जीवनमा दुःख छ, समयमा तपाईँको केही पनि कुरा हुँदैन, कुनै पनि कुरा मिलिरहेको छैन, परमेश्वरमा भरोसा गर्नुहोस्। परमेश्वरमा भरोसा गर्नेहरूको जवानी फेरि पनि नयाँ हुनेछ। परमेश्वरले तपाईँलाई चिल जस्तै जवान बनाउनेछ। जवान सिंहहरू पनि भोकाएर थाक्नेछन्, लखतरान भएर लड्नेछन्, तर ममा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। ममा मेरो बाटो हेर्नेहरूले नवीन सामर्थ्य पाउनेछ, परमप्रभु परमेश्वरले भन्नुहुन्छ। धन्यवाद, यो समय तपाईँले दिनुभयो, तपाईँले यो समय दिइकन यो वचन सुनिदिनु भयो। यो वचन सुन्दा सुन्दै तपाईँको जीवनमा यो चङ्गाई आएको छ, म घोषणा गर्दछु। धन्यवाद। सबै कुरा हामी पिता परमेश्वरको प्रेम र पुत्र येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गतिमा र त्रिएकता परमेश्वर जसरी बाँधेको छ, तपाईँको आत्मा प्राण शरीरमा जुन चाहिँ वचन गएको छ, त्यसरी नै येशूको रगतमा हामी सिल गर्दै यो वचन चाहिँ देहमा परिणत भएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन।